अब यही बगानमा 32-33 बोरा झारेको होइन, कन्फर्म।
कन्फर्म हो। अनि
धानमा भन्दा सुपारीमा छ। यो गुवा चाहिँ हाम्रै एकजना टोली छ, उसले अमेरिका लान्छ।
Hello guys, welcome back to my channel. मेरो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म आफ्नै गाउँमा डुलिरहेको छु। यो मेरो गाउँमा सुपारी बारी हो। यो हाम्रो पोखरेल बाको सुपारी बारी छ यहाँनिर। उहाँहरू चाहिँ काठमाडौँ हुनुहुन्छ। उहाँहरूको सुपारी बारी चाहिँ धेरै ठुलो छ सुपारी बारी। अनि यहाँ चाहिँ सुपारी रोप्नु भएको छ, प्लस उहाँले ऊ त्यहाँ पर पनि रोप्नु भएको छ है। ल भिडियो अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। म यहाँनिर आज सुपारी झार्ने दाइहरू आउनुभएको छ, उहाँहरूसँग कुरा गर्छु। कुरा गरेर के रहेछ सुपारीको बारेमा, भाउ के छ, सबै कुरा सोधेर तपाईँहरूलाई म जानकारी दिन्छु है त। यदि तपाईँहरूले पनि सुपारी रोप्नु भएको छ घरमा, भाउ के छ भने लेखिदिनु होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला, कमेन्ट गरेर भनिदिनु होला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। यहाँनिर सुपारी चाहिँ सुपारी झार्दै हुन्छ यहाँनिर डङ डङ। यहाँ दाइसँग पनि कुरा गरौँ। दाइ के छ दाजु? नमस्कार हजुर।
नमस्कार भाइ, मेरो राजन गौतम,
के छ तपाईँको नाम के हो दाजु? राजन गौतम। कहाँबाट आउनुभयो?
सुरुङ्गाबाट।
उहाँ चाहिँ सुरुङ्गाबाट आउनुभएको, ठुलो व्यापारी हो उहाँ पनि। यहाँ गाउँमा सबै चिन्नुहुन्छ नि होइन?
उहाँ मेनै व्यापारी नै हो।
सबै टोटल
हामी चाहिँ सबै काम गर्ने मान्छे हो।
सबै चिन्नुहुन्छ है।
भयो।
यहाँ पोखरेल बाको पहिले पनि लानुहुन्थ्यो?
पहिले यो भयो 20 वर्ष जति लगेको छु।
ए अनि तपाईँ यो सुपारीको के नरिवल पनि लानुहुन्छ?
नरिवल लागिँदैन, सुपारी।
सुपारी नै मात्रै हो? ए कहाँ तपाईँ घर?
मेरो सुरुङ्गा।
ल दाईको घर चाहिँ सुरुङ्गा हो है। अब उहाँले सुपारी लानुहुन्छ, सबै कुरा जोखेर लानुहुन्छ, अथवा उहाँले ठेका पनि लाउनुहुन्छ नि पहिले?
ठेक्का पनि लाउँछौँ
ए ठेका पनि लाउनुहुन्छ। अनि उहाँले चाहिँ अर्को काम के गर्नुहुन्छ भन्दाखेरि नि, उहाँले सुपारीको बिरुवा पनि दिनुहुन्छ नि दाजु। अब गफ गर्नु सुपारीको बिरुवाको बारेमा।
बिरुवा। हजुर। अब हामी चाहिँ बिरुवा राख्छौँ, सुकेको सुपारी पनि बनाउँछौँ, गुवा पनि राख्छौँ होइन। यो गुवा चाहिँ हाम्रै एकजना टोली छ, उसले अमेरिका लान्छ।
अमेरिका लान्छ,
हजुर होइन। अनि यहाँ खुजुरे दोकानहरूलाई पनि हामी बेच्छौँ होइन।
बेच्नुहुन्छ।
बिरुवाहरू पनि हामीले राखेको छ नर्सरी।
तपाईँले नर्सरी राख्नुभएको छ, बिरुवा कहाँको छ तपाईँको?
हाम्रो शान्तिनगर पर्ने, उन्नत, एकदम उन्नत जातको, कन्फर्म हो।
उन्नत जातको हो? कन्फर्म हो? अनि तपाईँबाट लिन पनि सक्छन् मान्छेले?
लगिरहेका छन् होइन।
ल उहाँबाट
अब लगाइ पनि दिन्छौँ हामीले होइन, बिरुवा आफै पनि लगाउँछौँ।
आफै आएर लगाइदिनुहुन्छ? ए उहाँलाई तपाईँहरूले, म तपाईँहरूलाई तल फर्स्ट कमेन्टमा उहाँको नम्बर राखिदिन्छु, तपाईँहरूले उहाँबाट चाहिँ सुपारीको बिरुवा तपाईँको घर घरमा पनि आउँछ नि दाजु?
घरमै एकदम डोर टु डोर,
घरमै आउँछ। तपाईँ कति कति वर्ष बिरुवा दिन सक्नुहुन्छ?
जति भन्नुहुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष
1 वर्ष, 2 वर्ष, 3 वर्ष सबै खाल्टो खनाएर राख्नु, लिएर रोपिहाल्नु।
रोपिहाल्ने, रेडी गर्नु होइन। काजु छ हामीसँग, फलिरहेका छन्
काजु यहाँ फल्छ त काजु? ल के के बिरुवा छ ल भनिदिनु नि त मजाले।
हामीसँग। काजुको छ होइन, अनि नरिवलको थियो, अहिले छैन। लिचीको, हजुर लिचीको पनि छ होइन।
लिचीको भन्छ है। ल
धेर चाहिँ अब माग भनेको सुपारीकै छ अहिले होइन।
हजुर। अनि के छ त अबको दिनहरूमा पनि सुपारी रोपेर फाइदा हुन्छ त मान्छेलाई?
किन अब यसको बजार भाउ भर्खरै त यो आएको, यो 5-7 वर्ष त भयो, त्यहाँबाट थिएन, त्यहाँभन्दा अघि त होइन।
भर्खरै आएको? हजुर
अहिले चाहिँ यसको बजार भाउ राम्रो छ भनौँ न।
राम्रो छ है। अब रोप्नेले पनि पछि भाउ भेट्छ नि त, मजाले भेट्छ।
मजाले।
अनि यो सुपारी रोप्नु र खेती गर्नुमा, धान खेती गर्नु, मकै खेतीमा के फाइदा छ दाजु? तपाईँलाई लागेको विचारमा तपाईँ त धेरै व्यवसाय गरिराख्नु भएको छ यसबारेमा होइन, तपाईँको धेरै अनुभव छ, के लाग्छ तपाईँलाई, के गर्नु जस्तो लाग्छ तपाईँलाई?
हजुर।
सुपारीमा फाइदा छ कि जनतालाई?
अब सुपारीमा धानमा भन्दा सुपारीमा छ, तपाईँको सुपारीमै छ।
धान मकै सबै कुरा गर्दा पनि सुपारीमा फाइदा छ?
हेर्नु त्यसमा अब हर चिज त्यहाँ लाग्नु पऱ्यो, गोड्नु पऱ्यो, रोप्नु पऱ्यो, आफैले भाँच्नु पऱ्यो। अब यसमा के छ भने तपाईँको सालमा 2-4 पल्ट पानी हालिदियो, एकपल्ट मल हालिदियो होइन, नझार्नु पऱ्यो, नटिप्नु पऱ्यो, सबै उनीहरूले लान्छन्, खालि पैसा समाउने,
लान्छन्। रोपो त्यसलाई मलजल गर्दा खेताला चाहिएन, यसलाई झार्न टिप्न खेताला चाहिएन, आफै आउँछन् झार्छन्, पैसा दिन्छन् तपाईँलाई।
केही चाहिएन एकदम। यसमा कम्पिटिसन हुन्छ होइन, व्यापारीको कम्पिटिसन हुन्छ होइन, किन्नेको
जस्तै धान मकैमा चाहिँ त्यसलाई काट्न रोप्नदेखि लिएर सबै कुरा मान्छे लाउनु पऱ्यो, तर यसमा चाहिँ के छ, रोपिदियो, मलजल गर्दै पानी लगाइदियो, आफै आउँछन्, झार्छन्, आफै जोख्छन्, आफै लान्छन् होइन?
सब। हजुर। व्यापारीको अब त्यहाँनिर भनेको पनि अब टेन्डर हालहाल हुन्छ, कम्पिटिसन हुन्छ होइन।
हजुर हजुर हजुर
जे होस् यसको बजार भाउ राम्रो छ।
राम्रो छ है। भनेपछि अहिले यहाँ हाम्रो यो आइतबारको पोखरेल बाको घरमा आउनुभयो होइन, सुपारी लिन आउनुभएको छ।
हजुर। अब यही बगानमा 32-33 बोरा झारेको होइन। अहिले त अब यो हजुर यो 20,000 भयो, यो 50,000सम्म लगेको, त्यतिखेर त भाउ थिएन होइन।
पोहोर परार बेसी भयो।
त्यतिखेर 50,000 हालेको, अब अहिले लगभग लगभग भनेको यो 2 लाखदेखि 1.5 लाखदेखि 2 लाखको बगान हो। तर छैन यहाँ हेर्नु नि, सिआर छैन, भिसिआर छ होइन, मान्छे धनी पनि छैनन्, अर्कैलाई राखेका छन्।
स्याहार छैन।
अब उनीहरूलाई प्रत्येक वर्ष यहाँको अब नफलेर चाहिँ
प्रत्येक वर्ष तपाईँ लानुहुन्छ यहाँको? ल, यहाँ हाम्रो दाजुसँग चाहिँ सुपारीको बिरुवा लिन सक्नुहुन्छ। मैले भनिसकेँ तपाईँहरूको, उहाँको नम्बर चाहिँ म तल राखिदिन्छु दाजुको। अनि दाजुले सुपारी तपाईँहरूले खाल्टो खन्ने ल्याएर दाइहरूले आफै पनि रोपिदिन सक्नुहुन्छ नि दाजु?
हजुर ठुला
कत्रो चाहियो तपाईँलाई, कतिको बिरुवा चाहियो उहाँलाई सम्पर्क गरेर उन्नत जातको बिरुवा ग्यारेन्टीको साथ दिनुहुन्छ नि दाजु?
एकदम ग्यारेन्टीका साथ होइन।
अब दाम चाहिँ तपाईँ आफूलाई फोन गर्छन् कसरी चाहिएको छ, उहाँहरूले आफै फिक्स गर्नुहुन्छ होइन?
हजुर
ल, त्यो दाम चाहिँ मैले राखिनँ र म यहाँ तपाईँहरूलाई सुपारीहरू झारेको सुपारीको बोटहरू देखाउँदैछु। यो चाहिँ दाजु के छ, यो लोकल हो यो यिनीहरू चाहिँ पहिले घरकै बिरुवा हो?
यो लोकल हो, यहीँकै हो। घरकै बिरुवा यहीँ उम्रियो, यहीँ छोडिदिए, यहीँ गाडिदिए होइन। अब त्यो भएर पनि हो नफलेको यहाँनिर होइन। अब हामीसम्म चाहिँ राम्रो होइन, जातको आसामी जातको होइन सुपारी छ, राखेको छौँ।
राम्रो बिरुवा छ तपाईँहरूको।
अहिले पनि टन्नै छ बिरुवा होइन, जस्तो भन्नुहुन्छ त्यस्तै बिरुवा छ,
तपाईँ उहाँहरू सुरुङ्गै गएर तपाईँसँग लिन सक्नुहुन्छ एउटा कुरा होइन, घरमै ल्याइदियो भन्नुहुन्छ ल्याइदिनुहुन्छ होइन?
सक्नुहुन्छ।
थोरै अर्डर गर्दा कति जति ल्याउनुहुन्छ?
अब थोरै भन्नाले अब 50-100
50 बिरुवादेखि माथि चाहिँ तपाईँले घरमा ल्याइदिनुहुन्छ, आफै ल्याइदिनुहुन्छ होइन?
हजुर होइन, जति 2000 3000 जति भन्नुहुन्छ माथि।
माथि माथि 50देखि माथि।
हजुर
ए 50देखि माथि। ल सुन्नुभयो नि होइन, तपाईँहरूले 50वटा बिरुवाभन्दा माथि चाहिँ तपाईँले अर्डर गर्नुभयो भने दाइहरूले घरमा ल्याइदिनुहुन्छ। तर के छ भन्दा ठुल्ठुलो बिरुवाको लागि चाहिँ तपाईँहरूले खाल्टो खनेर राख्नुपर्ने हुन्छ।
रेडी गर्नुपर्छ।
रेडी गरेपछि 2-3 वर्ष बिरुवा चाहिँ अलिक महँगै हुन जान्छ तिनीहरू चाहिँ होइन, ठुलो पनि रुख हुन्छ होइन।
हजुर रुख ठुलो हुन्छ।
अर्को सानो बिरुवाको लागि चाहिँ तपाईँले अर्डर पनि गर्न सक्नुहुन्छ, उहाँैसँग सम्पर्क गरेर उहाँलाई भेटेर गएर सुपारी तपाईँहरू लिन सक्नुहुन्छ। सुपारीको भविष्य छ भनेपछि होइन।
भविष्य एकदम राम्रो छ, उज्जवल होइन। ल र अर्को कुरो दल राख्छु भनेर होइन, पछि जेठमा त्यो दल पनि हामी दिन्छौँ।
दानाहरू
हजुर दाना पनि पाउनुहुन्छ छानी छानी होइन। तपाईँको किलोमा 10 दाना 12 दाना चढ्ने पनि छ हामीसँग होइन, सुपारी होइन।
पर्छ। ए अनि त्यो उम्रिन्छ त कन्फर्म भने जस्तो गरेर रोप्नु पऱ्यो, कन्फर्म उम्रिन्छ।
उम्रिन्छ कन्फर्म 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 तपाईँको 80% चाहिँ उम्रिन्छ होइन।
ल ल ल सुन्नुभयो, राम्रोसँग भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइलाई पनि अब धेरै धेरै सुपारी किन्नु होला, धेरै कमाउनु होला, अझै कमाउनु होला होइन।
हजुर होइन कमाउ।